चाहिँ एउटा पोल्युसनका पेपर मात्रै पाएको छ, यसबाट थाहा पाउनु सक्छ?
पोल्युसनको पेपर भन्दामा आरसी बुकहरूबाट चाहिँ थाहा पाउन सक्छ कि डिटेल्स कहाँको।
हजुर
तैपनि अहिले मलाई लाग्दैछ म चाहिँ आज ओसी ट्राफिक हैसियतले बिहान जस्तो खबर मैले सुने त्यस्तै मैले मेरो अफिसरलाई पनि पठाएँ, साथै म पनि स्पटमा आइहालेँ।
हजुर
अन्त हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले यहाँनिर लोकल भाइहरूबाट सुन्दाखेरि चाहिँ 5जना सवारी थिएछ, अल पर्सन are मेल है। र मैले यहाँ लोकल उसबाट चाहिँ थाहा पाएँ उनीहरू चाहिँ मोस्ट प्रोबेबली खरसाङ या दार्जिलिङ हल्ट गरेर चाहिँ डाउनवर्ड्स आएको रहेछ। र बिहान 6 बजीतिर यहाँ हाम्रो एकजना भाइले चाहिँ मर्निङ वकमा जाँदाखेरि चाहिँ यो गाडी पल्टेको देखेर चाहिँ उहाँले चाहिँ सबैलाई इन्फर्म गरेछ र मैले पनि इमिडिएटली इन्फर्म पाउने साथ अफिसर, मेरो ट्राफिक अफिसर सुदीप दत्तलाई, सुदीप रोयलाई मैले यहाँ जाँच पडतालको लागि पठाएर म स्वयं पनि आएँ। आउँदाखेरि चाहिँ मैले यहाँनिर देखेँ एउटा सेतो रङको वेगनर जसको नम्बर चाहिँ रहेछ, एकछिनै नम्बर हेर्दैछु ल भाइ, नम्बर चाहिँ रहेछ अलिकति यहाँ उस गर्दाखेरि खोज्नु पनि पाइनँ पो, नम्बर रहेछ WB कति हो यो,
WB
जानु न, गइदिनु न।
एकछिन WB अलिकति नम्बर कति छ भनौँ न, यहाँ त अलिकति बुझ्दैन परेछ,
तिम्रोबाट भन्दै भन्दै नम्बर।
WB085।
हजुर, यो गाडी
यो गाडी चाहिँ भन्दैछ अहिले प्राइमेरी इन्क्वायरी गर्दा चाहिँ थाहा पाएँ नक्सलबाडी साइडको भन्दैछ। अल 5जना मेल पर्सन चाहिँ लिएर चाहिँ डाउनवर्ड्स फ्रम खरसाङ या दार्जिलिङ सम प्लेसेसबाट डाउनवर्ड्स टुवार्ड्स गाडीधुरा साइड जाँदो रहेछ।
हजुर
यो रह्यो 3 घुम्ती बिमिरे डाँडा, बिमिरे टाढा बिलो चिलाउने धुरामा चाहिँ सडनली अब अहिले प्राइमेरी इन्क्वायरीमा चाहिँ भन्दैछ, खास कारण त पत्तो लगाउनु सकेछ, मेबी हुनसक्छ ब्रेक फेल पनि हुनसक्छ या अदर्स रिजन पनि हुनसक्छ।
बिमिरेटार
र रोडबाट झन्डै 1500 देखिको 2000 फिट मुनि चाहिँ झरेछ। झर्दाखेरि चाहिँ दुईजना चाहिँ मैले देखेँ घटनास्थलमै मृत्यु भएछ र अदर्स 3जनालाई चाहिँ हामी सबै यहाँको लोकल भाइहरू साथै फायर ब्रिगेड र हामी अफिस पुलिस पर्सनल मिलेर चाहिँ ट्रिटमेन्टको लागि एनबिएमसी रेफर गर्दैछौँ।
हजुर
र ट्रिटमेन्ट चाहिँ अब उनीहरू अब एनबिएमसीमा गरे या नर्सिङ होममा गरे त्यो चाहिँ म पार्टिकुलरली भन्नु सक्दिनँ।
जानकारी।
र जुन चाहिँ दुईवटा डेड बडी छ त्यसलाई चाहिँ एउटालाई चाहिँ अलरेडी सेन्ड भयो र अर्को डेड बडी पनि निकाल्ने कार्यक्रम हुँदैछ।
हजुर,
र हजुर
अब यो जुन चाहिँ शव छ नि, अब यसलाई कहाँ पोस्टमार्टमको लागि लानुहुन्छ?
अब यो दुईवटा डेड बडी चाहिँ प्रपरली यो खरसाङ थानाबाट अफिसर आउनु भएको छ, उहाँले नै त्यसलाई चार्जमा लिएर पोस्टमार्टमको लागि पठाउँछ।
हजुर
मेरो विचारमा एनबिएमसीमै पठाउनु पर्ने, यहाँबाट अलिकति नजिकै पर्छ, एनबिएमसी पठाउनुहुन्छ होला दुईवटा मेल बडी। र उनीहरूको आइडेन्टिफाई चाहिँ येट टु बी कम, मतलब पाएको छुइनँ डिटेल्स चाहिँ, तैपनि आइडेन्टिफाईको लागि त्यो भेहिकल्सको डकुमेन्ट्सहरू र अरू कुनै आइडेन्टिफाई आधार कार्ड, आइडेन्टिटी कार्डहरू, भोटर कार्डहरूको लागि खोज्दैछौँ, पाएको छुइनँ। र मैले जान्नुमा आएको चाहिँ उनीहरू 5जना चाहिँ नक्सलबाडीको बासिन्दा हुन् भनेर चाहिँ सुन्नुमा आएको छ।
हुन्छ,
फिलहाल चाहिँ यति नै छ र डिटेल्स पाएपछि चाहिँ हामी सबै तपाईँहरूलाई जनाउनेछौँ। र कोही पनि भ्रममा नपरिदिनु होला, ट्राफिक सिचुएसन नर्मलै छ,
हजुर।
म स्वयं नै घटनास्थलमा छु र बाद बाँकी फर्दर डिटेल्स चाहिँ आएपछि हामी अवश्य तपाईँहरूलाई जनाउनेछौँ।
हुन्छ।
ल धन्यवाद।
मित्रगण, अहिले भने चाहिँ दादा हुनुहुन्छ है, उहाँले नै यो एक्सिडेन्ट भएको चाहिँ देख्नु भएको छ। दादा, कसरी देख्नुभयो तपाईँले?
वाकिङमा आउँदाखेरि।
ए, वाकिङमा आउँदाखेरि चाहिँ तपाईँलाई अनि आँखाले देख्नुभयो गाडी उड्दै गरेको?
होइन, मलाई अरूले भनेको, जो मभन्दा अगाडि वाकिङमा थियो उसले भने गाडी छिर्यो,
अनि हजुर,
ये पेड़ के थोड़ा इधर में,
अच्छा
उसले गाडी छिर्यो भन्दा चाहिँ म आएँ।
ये पेड़ को पकड़ के मत जाए, नहीं तो गाड़ी लुढ़क जाएगा।
अच्छा, तपाईँहरू पहिला आउँदाखेरि चाहिँ कतिजना छ भनेर?
पहिला माथि गोलाइमा एकजना झरेको रहेछ।
वहीं से थोड़ा नीचे।
हजुर हजुर
अन्त उसले भन्यो, उसलाई सोधेँ मैले, उसलाई भन्यो, उसलाई सोधेँ मैले कहाँबाट आएको तिमीहरू भन्दा दार्जिलिङबाट भने।
हजुर हजुर,
अन्त तिमीहरू चाहिँ कहाँको भन्दाखेरि हामी यहाँ
नक्सल?
नक्सलको हो भनेर भन्यो।
हजुर
तँ चाहिँ कसरी झऱ्यो यहाँनिर भनेर भनेको, त्यति नसोध्नुहोस् न, मान्छे खोज्नुहोस् न। अन्त कतिजना छ? 3जना भने त्यसले।
हजुर
त्यहाँदेखि तल आएको, तल एकजना रहेछ फेरि, त्यसलाई सोधेको 4जना भन्यो।
हजुर हजुर
अन्त त्यो एकजना मरिरहेको रहेछ।
हजुर
अन्त यहाँ आयो फेरि, यहाँकोले भन्यो 5जना भन्छ फेरि।
हजुर
त्यसले गर्दा खोजेँ मैले, पाइनँ। ए सिट 4जनाको 4जना थियो होला, त्यसले झुट बोलेको भनेर भनिदिएँ क्या।
हजुर हजुर।
अन्त मैले त पाइनँ। फेरि घरमा गएर केटाले भन्छ होइन नि 5जना रहेछ, एउटा लास्ट तल रहेछ अरे। अन्त फेरि हेर्न आएको हो कि होइन भनेर।
ए, हजुरको नाम?
चिन्दैन के हो सन्तोष हो ए।